अब के कारणले हो, के हो, जे होस्, अब महिलाहरू पछाडि परेका छन्। हामीलाई त दोष दिएर होइन, पहिलेदेखि भएको कुरा हो यो। त्यसैले चाहिँ नि महिलाहरू नेपालको जनसङ्ख्या भन्ने हो भने पुरुषभन्दा बढी नै छ। त्यस हिसाबले 51% लिए पनि हुने हो तपाईँहरूले। तर चाहिँ नि अहिले जनताको भोट चाहिन्छ। हेर्नुहोस्, जनता भनेको देशको मालिक हो। उसले हराउनु सक्छ, जिताउनु सक्छ, के गर्नुहुन्छ? त्यसैले सर्वसत्ता सम्पन्न जनता भनिएको हो। त्यस कारण जनता, यही जनता छ हाम्रो देशको, यही हो हाम्रो देशको सर्वसत्ता सम्पन्न जनता, यो देशको मालिक त्यही हो। त्यस कारण उसको भोट नभए हुँदैन। उनको भोट लिने काम तपाईँहरू लाग्नुहोस्। मैले ठट्टा गरेर भनेको थिएँ, 51% तपाईँ सबै तपाईँहरूले लिनुहोस् भनेर मैले भनेको थिएँ। मैले के छ तर जित्नु पऱ्यो। त्यस कारण चाहिँ नि राम्रै हो। तपाईँहरू जम्मै महिलाहरू आएपछि त कमसेकम लुछाचुँडी त हुँदैन होला पार्लियामेन्टमा। लोकमान्छे जस्तो। त्यस कारण चाहिँ भोट त जनताको चाहिने हो। जनताको भोट नभए जित्दैन। जनता कहाँ जानुहोस् तपाईँहरू। जनता नै हो देशको मालिक भनिसकेँ मैले। मालिकलाई नरिसाइकन हुँदै हुँदैन। जनतालाई खुसी नपारेको उपाय छैन। जनता खुसी भए भोट हाल्छ, नभए हाल्दैन। त्यस कारण जनता देशको मालिक हो मैले भनेको हो। सर्वसत्ता सम्पन्न जनतै हो। जनताको भोट लिनलाई जनताको सित सम्पर्क, जनसम्पर्क, जनतासित घुलमिल उठबस, जनताको हृदय जित्ने काम गर्नु पर्यो। त्यो भएको खण्डमा मलाई लाग्छ यो महिलाहरू अवश्य नै आफ्नो ठाउँमा अझ बढी भूमिका पाउँछन्। आफै लिने हो, दिने कुरा होइन यहाँ। यसमा चाहिँ नि मलाई उषा राउतजीले जो अहिले सभापति भन्नु भएको छैन, देशभरि प्रोग्राम बनाइसक्नुभयो। तपाईँलाई धन्यवाद पनि है। त्यसमा चाहिँ मैले हो बडा खुसी लाग्यो मलाई। अझ चाहिँ उहाँले के अझ सङ्गठन पदाधिकारी राख्ने पाउनु भएको, राख्न पाउनु भएको छैन। त्यस्तो अवस्थामा तैपनि उहाँले देशभरि यो चाहिँ जो प्रचार जानुभएको छ यो नेपाल महिला सङ्घलाई बलियो बनाउनका लागि, त्यसमा चाहिँ इन्डियाले समर्थन गर्नुभएको छ, यसको लागि इन्डियाका प्रतिनिधिलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। चुनौती छ हाम्रो काङ्ग्रेस पार्टीको अगाडि। काङ्ग्रेस पार्टी मात्रै एउटा प्रजातन्त्रवादी पार्टी छ। प्रजातन्त्र चाहिँ कमजोर हुन नदिनको लागि काङ्ग्रेस पार्टी बलियो हुनु जरुरी छ। यसका मतलब खास गरी महिलाको भूमिका हुने हुनाले महिलाहरू अगाडि सर्नुभयो भनेदेखिलाई काङ्ग्रेस पार्टी अवश्य नै।